एआईको प्रयोग गरेर भिडियो जेनेरेट गर्ने क्रममा हामीले फेस गर्ने प्रब्लम भनेको भिडियो ड्युरेसन। 10 सेकेन्डभन्दा बढी लङ फर्मेटको भिडियो हामीले जेनेरेट गर्न सकिरहेको हुँदैनौँ। कुनै पनि पावरफुल एआई मोडल जो रियलिस्टिक भिडियो जेनेरेट गर्न क्यापेबल छ, भिडियो ड्युरेसनलाई 10 सेकेन्ड म्याक्सिमम लिमिट लक गरेको हुन्छ। यदि हामीसँग कुनै स्टोरी छ, लङ फर्मेटको भिडियो जेनेरेट गर्न चाहन्छौँ भने हामीले मल्टिपल प्रम्प्ट दिनुपर्ने हुन्छ। मल्टिपल भिडियो जेनेरेट गरेर ती सबैलाई डाउनलोड गरेर 10-10 सेकेन्डको क्लिपलाई कुनै पनि भिडियो एडिटिङ टुलमा कम्पाइल गर्नुपर्ने हुन्छ and it is so much time consuming, एकदम समय लिन्छ। प्रम्प्ट जेनेरेट गर्न छ अनि भिडियो जेनेरेट गर्न छ, एडिट गर्न छ, सो मच अफ टाइम। यही प्रब्लमलाई एड्रेस गर्नको निम्ति right now we have Google Flow. Google फ्लोको story board studio सेक्सनमा गएर हामीले सिङ्गल प्रम्प्टबाटै मल्टिपल स्टोरी बोर्ड क्रिएट गर्न सक्छौँ, मल्टिपल इमेज जेनेरेट गर्न सक्छौँ र ती इमेजलाई हामीले भिडियोमा कन्भर्ट गरेर एउटा लङ फर्मेटको भिडियो इनसाइड गुगल फ्लो हामीले जेनेरेट गर्न सक्छौँ। र एउटा गुड न्युज, राइट now हामीले गुगल फ्लोको एप्लिकेसनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्छौँ र एन्ड्रोइड मोबाइलमा युज गर्न सक्छौँ। Only on Android mobile right now, एप्पलमा यो अझै एभाइलेबल भएको छैन। र जति पनि कुराहरू हामी यो भिडियोमा सिक्नेछौँ, एन्ड्रोइड मोबाइलमा डाउनलोड गरेर तपाईँले गुगल फ्लो युज गरे भने त्यो बेटा भर्सनमा भएको कारणले टुल सेक्सन त्यसमा एड गरेको छैन, जो ओन्ली ब्राउजरमा तपाईँले युज गर्न सक्नुहुन्छ। यदि मोबाइलमा हुनुहुन्छ भने पनि तपाईँले क्रोम ब्राउजरमा गएर गुगल फ्लोको एक्सेस लिएर त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ र यदि तपाईँ ल्यापटपमा हुनुहुन्छ, डेस्कटपमा हुनुहुन्छ भने it is easier there. So let's begin. Right now I am here on my computer screen. यो हो गुगल फ्लोको इन्टरफेस, एकदमै सिम्पल र मिनिमलिस्टिक छ। तपाईँले लेफ्ट ह्यान्ड साइडमा यहाँ गएर हेर्नुभयो भने टुल सेक्सन भनेर तपाईँले देख्नुहुन्छ। यहाँ तपाईँले क्लिक गर्न साथ माथि तिनवटा अप्सन तपाईँले पाउनुहुन्छ, my tool, community, template. हामीले माई टुलबाट डाइरेक्ट आफ्नो टुल पनि क्रिएट गर्न सक्छौँ। राइट now म टेम्प्लेट सेक्सनमा जान्छु र यदि म स्क्रोल डाउन गरेँ भने यहाँ हामी पाउन सक्छौँ स्टोरी बोर्ड स्टुडियो। ओपन गर्न साथ यो इन्टरफेस खुल्छ, welcome to story studio. यहाँबाट हामीले कस्तो प्रकारको भिडियो जेनेरेट गर्ने लङ फर्मेटको सिलेक्ट गर्न सक्छौँ। Realistic, 3D animated, charcoal, anything whatever you are interested तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। म रियलिस्टिक टाइपको भिडियो जेनेरेट गर्नको निम्ति गेट स्टार्टमा क्लिक गरेँ। अब यो इन्टरफेसमा हामीले डाइरेक्टली यहाँ हाम्रो स्टोरीको प्रम्प्टहरू लेख्न सक्छौँ। यदि हामीसँग लङ फर्मेटको स्टोरीको प्रम्प्ट छैन भने, what I mean like prompt ready भइसकेको छैन भने स्टोरीको कन्सेप्टलाई डाइरेक्ट हामीले यहाँ डिस्क्राइब गऱ्यौँ भने तल यसले डाइरेक्ट प्रम्प्ट पनि जेनेरेट गर्छ, डायलग पनि जेनेरेट गर्छ, everything it will do it by its own. And by the way, यहाँ यो इन्टरफेसमा आएर पनि तपाईँले यहाँबाट आफ्नो कुनै पनि टाइममा आफ्नो स्टोरीको like what kind of video you want to generate, 3D मोडलमा या एनिथिङ तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जबसम्म हामीले एसेट सेक्सनमा या स्टोरी बोर्ड सेक्सनमा जम्प गरिसकेका हुँदैनौँ त्योभन्दा पहिला हामीले गर्नुपर्छ, होइन भने everything will messed up here. So first of all हामीले यहाँ स्क्रिप्ट जेनेरेट गर्नुपर्छ। त्यसको निम्ति चाहिँ we should have a plan in our mind. Video generate गर्ने क्रममा लाइक कुनै पनि एआई मोडल युज गर्नुहोस्, it doesn't matter how creative you can get. तपाईँ कतिको क्रिएटिभ हुन सक्नुहुन्छ, कतिको थटफुल हुन सक्नुहुन्छ। If you cannot get more creative, boring टाइपको भिडियो जेनेरेट गरेर पनि के फाइदा छ, right? You have to try to find out the best story. Right now स्टोरीको निम्ति मैले एउटा प्लान गरेको छु अनि त्यो स्टोरी अलरेडी मैले जेनेरेट गरेको छु। एउटा सर्ट स्टोरी, मैले स्टोरीको टाइटल लेखेको छु सुनखानी। लाइक एउटा 30 या 40 सेकेन्डको भिडियो म जेनेरेट गरेर देखाउनेछु। सुनखानी भन्ने यो टाइटल जो मैले भिडियोको राखेँ, यहाँ के छ भन्दाखेरि बेसिक मैले अहिलेभन्दा 50 वर्ष पहिला नेपाल कस्तो थियो माउन्टेन एरियामा, त्यही सिनलाई मैले कम्प्लिट यहाँ एक्सप्लेन गरेको छु। तपाईँले पनि कुनै पनि स्टोरी जेनेरेट गर्दाखेरि त्यो एक्सप्लेन गर्न सक्नुहुन्छ। जति ब्रिफली र जति डिटेलली तपाईँले एक्सप्लेन गर्न सक्नुभयो त्यति बेस्ट रिजल्ट तपाईँले एआईबाट पाउनुहुन्छ, किनकि एआई धेरै पटक डिल्युसिभ हुनसक्छ। त्यसको कारणले तपाईँले कम्प्लिटली त्यो खालको प्रम्प्ट जेनेरेट गर्नुपर्छ। तपाईँले यहाँ ध्यानसँग हेर्नुभयो भने यति डिपली मैले लेखेको छु, जसरी कोदोको रोटी, सिलमको अचार, यहाँ कम्प्लिटली के के कुरा त्यहाँ देखाउनेवाला छ। म मेरो स्टोरीमा चाहिँ आमाले घरबाट नास्ता खाजा बनाएर खेतमा काम गरिरहेको, धान काटिरहेको छोरालाई खाजा लिएर जाँदैछन्, यो स्टोरी क्रिएट गर्दैछु। अनि त्यहाँ युज हुने प्रत्येक prompt, everything it is mentioning here. यो स्टोरीको कन्सेप्टलाई मैले डाइरेक्ट यहाँबाट कपी गर्छु र यसलाई मैले कपी गरेर गुगल फ्लोको डिस्क्राइब the story सेक्सनमा पेस्ट गरेँ, then enter. अब यहाँ राइटिङ स्क्रिप्ट भनेर देखाएको छ। कम्प्लिट स्टोरीको जो मेरो प्लान छ त्यसलाई यहाँ तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ, एउटा एक्ज्याक्टली प्रम्प्टको रूपमा यसले जेनेरेट गरेको छ। And that's it.
तपाईँसँग लाइक कुनै पनि आइडिया छ, स्टोरी छ, तपाईँले यहाँ डाइरेक्ट पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी नेक्स्ट जान्छौँ एसेट सेक्सनमा। अब यहाँबाट हामीले पहिला एसेट जेनेरेट गर्नुपर्ने हुन्छ। यहाँ छ character, location, prop, everything mention गरेको छ। क्यारेक्टरमा तपाईँले डाइरेक्ट देख्नुभयो भने देख्नुहुन्छ यहाँ आमा र दिलीप, दिलीप my name, किनकि स्टोरीमा मैले डाइरेक्ट मेरो नाम एड गरेको थिएँ। स्क्रिप्ट जस्तो छ, तपाईँले कुन प्रकारको स्टोरी डिमान्ड गर्नुभएको छ त्यसको आधारमा डाइरेक्टली कस्ता कस्ता एसेट चाहिन्छन् भनेर यसले अलरेडी तपाईँलाई यहाँ दिइरहेको हुन्छ। त्यही कारणले स्क्रिप्ट सेक्सनमै तपाईँले ध्यानसँग त्यो स्क्रिप्टलाई म्यानेज गर्नुपर्ने हुन्छ। यहाँ कुनै पनि कुरा चेन्ज गर्न चाहनुभयो भने स्क्रिप्टमा यहाँ डाइरेक्टली तपाईँले एड पनि गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ, एनिथिङ you can change. अब एसेट सेक्सनमा गएर अलरेडी मसँग दुईवटा क्यारेक्टर छ, एउटा आमा एउटा दिलीप भनेर लेखेको छ। यहाँ अटोफिल क्यारेक्टर भन्ने अप्सन छ, म डाइरेक्ट अटोफिलमा गएँ र दुईवटा क्यारेक्टर जेनेरेट गर्छु। लोकेसन यहाँ देखाएको छ, rural Nepal kitchen, village trail, mountain face, everything म अटो जेनेरेट गरेर छोडिदिन्छु। अब यहाँ केही सेकेन्डमै हाम्रो क्यारेक्टरदेखि लिएर प्रप र लोकेसन एभ्रिथिङ इमेजको रूपमा जेनेरेट भएर आउँछ। हाम्रो स्टोरीलाई चाहिने एसेट इमेजहरू कम्प्लिटली यहाँ जेनेरेट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ क्यारेक्टरमा आमा छोराको क्यारेक्टर छ, लोकेसनहरू छ, अनि जति पनि प्रप हामीले युज गर्नेवाला छौँ, डोको, टपरी, लोटामा पानी, कोदोको रोटी, तावा, everything it is here. So anything तपाईँले जो चेन्ज गर्न चाहनुहुन्छ, मानिलिऊ यो क्यारेक्टर छ आमाको या छोराको, केही पनि कुरा तपाईँले यहाँ चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ भिडियो भिजुअल डिस्क्रिप्सन सेक्सनमा आएर तपाईँले यहाँ एडिट गर्न सक्नुहुन्छ र न्यू इमेज तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। कुनै पनि क्यारेक्टर, कुनै पनि प्लेस जो तपाईँले अलिकति मेहनत गरेर रियलिस्टिक देखाउन चाहनुहुन्छ, you can do it. मेरो भिडियोको लाइक एस्पेक्टमा मैले चाहिने जो पनि कुराहरू छ मैले स्क्रिप्ट सेक्सनमै बेस्ट तरिकाले पहिल्यै प्लान गरेर राखेको कारणले, मैले जस्तो खाले चाहेको छु यहाँ पहिले मेन्सन गरेर राखेको कारणले मैले यहाँ कुनै पनि कुरा त्यस्तो चेन्ज गर्नुपर्ने देख्दिनँ, किनभने almost whatever I want it is there. So directly म एसेट पछि स्टोरी बोर्ड सेक्सनमा जान्छु। अब स्टोरी बोर्ड सेक्सनमा तपाईँले देख्न सक्नुहुन्छ सिन 1 अनि सिन 2 गर्दै यहाँ केही सिनहरू छन्, कस्ता कस्ता सिनहरू जेनेरेट हुनेवाला छन् भनेर यहाँ हामीले पहिला चाहिँ इमेज जेनेरेट गरेर नै पढ्ने हुन्छ। And it will do it automatically. Okay, already यहाँ अटोफिल भन्ने सेक्सन छ, कुनै पनि प्रम्प्ट दिनुपर्ने जरुरी छैन, अलरेडी एकपटक हामीले दियौँ, अब डाइरेक्ट अटोफिल गर्दै जान्छौँ। जस्ट अहिले बेसिक अन्डरस्ट्यान्डिङको निम्ति भिडियोलाई लङ बनाउने छैन, त्यही कारणले प्रत्येक सिनको निम्ति मैले यहाँबाट तिनवटा मात्रै क्लिप जेनेरेट गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ प्रत्येक यहाँ पनि सेकेन्डमा पनि तिनवटा क्लिप छ, थर्डमा पनि चारवटा रहेछ, म यसलाई तिनवटा गरिदिन्छु। यो स्टोरीको आधारमा है त कति लङ स्टोरी छ त्यसको आधारमा यसले अटोमेटिकली यहाँ फ्रेमहरू एड गर्दै लान्छ। यदि तपाईँको लङ स्टोरी छ भने तपाईँले यहाँ फ्रेमलाई बढाउन सक्नुहुन्छ, 7 8 9 10 जति चाहनुहुन्छ। मैले यसलाई 3मा राख्छु ताकि मलाई इजी होस्। अब फर्स्ट सिनको निम्ति मैले यहाँ अटो फिल सिन एड गरेँ, जेनेरेटिङ इमेज, तिनवटा इमेज जेनेरेट हुँदैछ। यसै गरेर प्रत्येक सिनको निम्ति मैले अटोफिल सिनलाई एड गरिदिएँ। यसमा पनि तिनवटा मलाई चाहिएको छ र यो लास्ट सिनमा पनि मलाई तिनवटा इमेज चाहिएको छ। प्रत्येक सिनको निम्ति इमेज जेनेरेट भइसकेको छ एन्ड it really Assam. तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट क्लिपमा आमाले रोटी बनाउँदै हुनुहुन्छ, दोस्रोमा अचार बनाउँदै हुनुहुन्छ र तेस्रोमा अब रोटी प्याक गरेर जाने बेला भएको छ। यसरी नै प्रत्येक सिनहरू जेनेरेट भएको छ। यहाँ अब बाटोमा हिँड्दै हुनुहुन्छ डोको बोकेर, जहाँ डोकोमा खाना हालेर, अनि थर्ड सिनमा छोरोले काम गर्दैछ, आमा पुग्नुभयो र अब साथमा बसेर रोटी खाँदै हुनुहुन्छ। एकदम रुरल नेपाल, 50 वर्ष पुरानो नेपाल देखाएको कारणले लोटा र रोटीको साइज मैले चाहिँ प्लेट पनि युज नगरेर टपरीमा चाहिँ खाना खाएको भन्ने खालको कन्सेप्ट एड गर्न चाहेको कारणले all the photo like really awesome realistic छ, यहाँ तपाईँले देखिसक्नुभयो। एन्ड बाई the way, जुन स्क्रिप्ट लेख्ने क्रममा मैले जो यहाँ वर्ड फाइलबाट तपाईँलाई स्क्रिप्ट लेखेर देखाएँ कि मैले स्क्रिप्ट लेखेर रेडी गरेको छु भनेर वर्ड फाइलमा देखाएँ, एक्ज्याक्टली यो स्क्रिप्ट लेख्नको निम्ति पनि हामीले एआई मोडल नै युज गर्न सक्छौँ। मैले त्यसको निम्ति जेमिनाई युज गरेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ जेमिनाईमा आएर डिस्क्राइब गरेको थिएँ। I know कि एक्ज्याक्टली यो सबै डिटेल एक्सप्लेन गर्नुको निम्ति गाह्रो हुन्छ लेख्न त्यो खालको कन्सेप्ट। अब जेमिनाईमा सुरुमै मैले प्रम्प्ट जेनेरेट गर्ने क्रममा एक्सट्रिमली बताएको थिएँ, जेमिनाईलाई एउटा रोल दिएको थिएँ, एउटा हाई क्लास मुभी डिरेक्टर जस्तो एक्ट गरेर यो खालको मेरो स्टोरी कन्सेप्टलाई कसरी चाहिँ मास्टर क्लास मुभी बनाउन सक्छौँ त, त्यो खालको डिटेल रिसर्च गरेर मलाई बता भन्नुको कारणले यहाँ एक्ज्याक्टली जो प्रम्प्ट मैले युज गरेँ वर्ड फाइलमा सेभ गरेको थिएँ त्यो मैले यहाँ जेमिनाईबाट यहाँ जेनेरेट गरेको थिएँ। This is the exact prompt. Okay, so back to Google Flow. अब हामी स्टोरी बोर्डको फाइनल सेक्सनमा छौँ। हाम्रो सबै एसेट तयार छ, हामीलाई चाहिने स्टोरी बोर्ड पनि हामीले रेडी गरिसकेका छौँ। अब हामीले प्रत्येक सिनलाई भिडियोमा कन्भर्ट गर्छौँ। By the way, even now यो सेक्सनमा आएर तपाईँले चाहेको जस्तो फोटो या त्यो खालको स्टोरी बोर्ड जेनेरेट भएको छैन भने कुनै पनि फोटोलाई क्लिक गरेर यहाँबाट तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ र इमेजलाई फेरि तपाईँले पूर्ण जेनेरेट गर्न सक्नुहुन्छ है त। यो तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँले चाहेको जस्तो इमेज आएको छैन भने। But for my story this is what exactly I want. मैले चाहेको जस्तो 100% यसले जेनेरेट गरेर दिएको छ। म त्यही कारणले कुनै पनि कुरा यहाँ चेन्ज गर्नेवाला छैन। Now let's move on. अब हामीले प्रत्येक स्टोरी बोर्डको यो सिनलाई भिडियोको रूपमा कन्भर्ट गर्छौँ। फर्स्ट अफ अल यसलाई डन गर्नुहोस् ताकि यो अब सेभ हुन्छ। अब हाम्रो मिडिया सेक्सनमा सबै फोटोहरू जेनेरेट भइसकेको छ। यो फर्स्ट क्लिप थियो, बाँकी चाहिँ प्रम्प्टहरू र सिनहरू जो हामीले पहिला जेनेरेट गरेका थियौँ। अब हामीले यो फर्स्ट क्लिपलाई नै जेनेरेट गरेर हेर्नेछौँ भिडियोको रूपमा। प्रत्येक क्लिपलाई भिडियोमा कन्भर्ट गर्नको निम्ति हामीले प्रम्प्ट दिनुपर्ने जरुरी छैन। क्लिपमा यहाँ टच गर्नुहोस् या माउसको कर्सरलाई हवर गर्न साथ यहाँ तिनवटा अप्सन पाउनुहुन्छ। यहाँ तपाईँले क्लिक गरेर रियुज प्रम्प्ट भनेर एउटा अप्सन पाउनुहुन्छ या एनिमेट भनेर पनि तपाईँले गर्न सक्नुहुन्छ। एनिमेटमा जानुभयो भने हामीले एनिमेट गर्ने क्रममा यहाँ फेरि प्रम्प्टहरू एड गर्नुपर्ने हुन्छ and it is gonna take few more time. यदि तपाईँले डिपली एकदम एक्सट्रिम हाई क्वालिटी बनाउन चाहनुहुन्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ, तर म डाइरेक्टली यहाँ माथिबाटै रियुज प्रम्प्ट भनेर क्लिक गर्छु। अब यो सिन क्रिएट गर्नको निम्ति जति पनि प्रम्प्ट चाहिनेवाला छ यसले अलरेडी यहाँ क्रिएट गरेर दिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्यारेक्टरमा आमा छ, दोस्रो चाहिँ यी सिनहरू युज गर्ने हो, तेस्रो चाहिँ हामीलाई चाहिने तावा हो, अनि यो रोटी जो हामीले बनाउनु पर्नेछ। यो अलरेडी लिङ्क गरेर हामीलाई दिएको छ जे जे कुरा चाहिन्छन्। यदि कुनै पनि कुरा यहाँ लिङ्क भएको छैन भने तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। What I mean is like यो सिनमा एक्ज्याक्टली कुन क्यारेक्टर एपियर हुनुपर्छ भन्ने कुरा यदि छैन भने। एन्ड now below here एउटा अप्सन छ, हामीले चाहिँ इमेज जेनेरेट गर्ने होइन, हामीले भिडियो जेनेरेट गर्ने हो। भिडियोको फ्रेम तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने तपाईँले 9:16मा जान सक्नुहुन्छ। मैले चाहिँ युट्युबको लागि बनाउँदैछु, त्यही कारणले म 16:9मा गएँ। इन्ग्रेडियन्ट मिन हाम्रो जो भिडियो कलेक्सन छ यसबाट चाहिँ इन्ग्रेडियन्ट यसले युज गर्छ। अब यहाँ भिडियो जेनेरेसन मोडल छ, Omni Flash, Vivo, anything you can choose. मैले ओम्नी फ्ल्यास चुज गरेको छु र यहाँ तपाईँले देख्नुभयो भने ड्युरेसन छ 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड या 10 सेकेन्ड। जति ड्युरेसनको तपाईँ भिडियो जेनेरेट गर्न चाहनुहुन्छ त्यसको आधारमा क्रेडिटहरू युज हुन्छ। 10 सेकेन्डको भिडियोको निम्ति 15 क्रेडिट युज हुन्छ भनेर देखाएको छ। यो क्रेडिटको अप्सन चाहिँ कुनै पनि बेला लाइक अप एन्ड डाउन भइरहेको छ, समटाइम 20 देखाइरहेको हुन्छ, तर जति कम ड्युरेसनको तपाईँले भिडियो जेनेरेट गर्नुहुन्छ त्यति कम क्रेडिट तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। म प्रत्येक क्लिपलाई यहीँ कम्बाइन गर्नेवाला छु। सो एभ्री क्लिप म 4 सेकेन्ड मात्रै सिलेक्ट गर्छु र यहाँबाट कतिवटा सिन तपाईँ क्रिएट गर्न चाहनुहुन्छ म भनेर लिएको छ, म एउटा मात्रै सिन क्रिएट गर्छु। And I want to share one more good news for you right now. अहिले चाहिँ अगस्त 31सम्मको निम्ति गुगल फ्लोले इच डे हामीलाई प्रत्येक दिन 50 क्रेडिट पोइन्ट दिइरहेको छ फ्रीमा। Okay, it is like for practicing. तपाईँले एभ्री डे तपाईँले फ्री 50 क्रेडिट पाउनुहुन्छ। प्रत्येक दिन 50 क्रेडिटबाट तपाईँले धेरै भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। See, you can see here कि म 7वटा क्रेडिटबाट एउटा क्लिप जेनेरेट गर्दैछु। So 50 credit is so much free right now. अब फाइनल्ली म यहाँ क्लिक गर्छु। क्लिक गर्न साथ यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि भिडियो जेनेरेट हुन सुरु भइसकेको छ। इन्टरनेट स्पिडको आधारमा it will take some time and internet speed मात्र नभएर भिडियोको कन्सेप्ट कस्तो छ त्यसको आधारमा पनि यसले केही समय पक्कै पनि लिन्छ। हाम्रो फर्स्ट क्लिप यहाँ जेनेरेट भइसकेको छ। This is the clip. So 4 सेकेन्डको क्लिपमा यहाँ खाना बनाउँदै गरेको एउटा सिन जेनेरेट भयो। यसरी नै प्रत्येक क्लिपलाई हामीले यहीँबाट भिडियोको रूपमा कन्भर्ट गर्न सक्छौँ। अब म सबै क्लिपलाई सेम अप्सन ट्राई गर्नेछु। सेकेन्ड अप्सनमा यहाँ गएँ, रियुज प्रम्प्ट र एभ्रिथिङ what ever needed यहाँ इन्क्लुड भइसकेको छ। अब मैले यहाँबाट भिडियो सेक्सनमा जाने र same thing repeat time and again, time and again, everything is okay. 7 credit, 4 second and this is the clip I want, done. यसरी नै प्रत्येक सिनलाई हामीले एनिमेट गर्नुपर्ने हुन्छ। अब हाम्रो भिडियोलाई चाहिने प्रत्येक सिन क्रिएट भइसकेको छ। फर्स्ट सिनमा आमाले रोटी बनाउँदै हुनुहुन्छ, दोस्रो सिनमा अचार रेडी भयो, तेस्रो सिनमा खाना प्याक गर्नुभयो, चौथो सिनमा हिँड्नुभयो, यहाँ पाँचौँ सिनमा पनि डोको बोकेर उहाँ जाँदै हुनुहुन्छ। यो सिनमा आएर चाहिँ हामीले जस्ट सिनरी देखाउनको निम्ति एउटा कुलो मैले देखाएको थिएँ। अनि त्यसपछि यहाँ छोरोले धान काटिरहेको छ, यहाँ आमा आइपुग्नुहुन्छ र साथमा बसेर खाना खानुहुन्छ। कम्प्लिट सिन हाम्रो रेडी भइसकेको छ। नाउ सबै सिनलाई साथमा कम्बाइन गरेर एउटा लङ स्टोरी बनाउने, and it is too easy. हामीले गर्नुपर्ने हेभी लिफ्टिङ भइसकेको छ। Now it is going to be very buttery smooth. Okay, so which was the first clip? हाम्रो फर्स्ट क्लिप कुन थियो? यो थियो फर्स्ट क्लिप। आमा रोटी बनाउँदै हुनुहुन्छ। म यसलाई क्लिक गरेँ, ओपन गरेँ। भिडियोको टाइम लाइन तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ प्लस आइकनमा गएर प्रत्येक सिनलाई म एड गर्छु। दुईवटा क्लिप कम्बाइन भएको छ, फर्स्ट क्लिप र सेकेन्ड क्लिप साथमा, and it is looking awesome. यसरी नै तपाईँले प्रत्येक क्लिपको लास्टमा आउँदै अनि क्लिप एड गर्दै लान सक्नुहुन्छ जो क्लिप पहिले जेनेरेट भएका छन्। सिक्वेन्स चाहिँ याद गर्नु होला कि कुन चाहिँ फर्स्ट, कुन चाहिँ सेकेन्ड। यसरी तल भिडियोको टाइमलाइनमा कम्प्लिट भिडियोको सिनहरू हामीले एड गर्दै लान सक्छौँ। And if you see here, मैले चाहिँ यो लास्टको सिन छ नि, यो पानीको कुलो, यसलाई म अगाडि राख्नुपर्ने थियो तर पछाडि आयो। यसलाई हामीले रिएरेन्ज गर्न सक्छौँ आरामले। यहाँबाट क्लिक गरेर हामीले कहाँ चाहियो यसलाई मुभ गर्न सक्छौँ। यो क्लिप चाहिँ कहाँ हुनुपर्थ्यो भन्दाखेरि आमा हिँड्नु भएपछि यहाँ हुनुपर्छ। अझ एउटा क्लिप छ, यो क्लिपलाई पनि योभन्दा अगाडि हामीले यसरी रिएरेन्ज गर्न सक्छौँ। And our final video is ready. I think कुनै पनि क्लिप मिस भएको छैन। First, second clip, every clip is here. र फाइनल्ली यसरी क्लिप बाई क्लिप हाम्रो भिडियो जेनेरेट भइसकेको छ। 36 सेकेन्डको भिडियो छ। यसरी नै तपाईँले आफूले चाहेको जस्तो भिडियो जेनेरेट गर्न सक्नुहुन्छ र फाइनल्ली जब भिडियो जेनेरेट हुन्छ यहाँबाट हामीले यसलाई डाउनलोड गर्न सक्छौँ। It is exporting and boom, अब हामीसँग एउटा लङ फर्मेटको भिडियो रेडी भइसकेको छ। भिडियो कस्तो भयो हेर्न चाहनुहुन्छ? Definitely right. यो भिडियो सिधैपछि अन्तिममा त्यो क्लिप लगाइदिनेछु। It's okay. यदि तपाईँ रियल्ली इन्ट्रेस्टेड हुनुहुन्छ एआईको विषयमा लिएर, like video clip generating, like एआईलाई deeply तपाईँ बुझ्न चाहनुहुन्छ भने यो च्यानलमा कनेक्टेड रहनुहोला। म यसरी नै तपाईँलाई इच विक इन्फर्मेटिभ र एउटा एजुकेसनल टाइपको भिडियो लिएर पक्कै पनि उपस्थित हुने नै छु। Thank you for watching this video. Stay tuned. See you soon in next video. Bye. भिडियो हेरेर जानुहोस् है त।